2040 सालदेखि 38 सालदेखि नै 38 सालदेखि साहित्यिक गतिविधिमा लागेपछि मेरो भद्रपुर आवत जावत भयो। त्यहाँ छेउमा हाम्रो देवकोटा स्मृति भवनको अध्यक्षको छेउमा हस्त परियार हुनुहुन्छ, मेरो सर, मेरो गुरु, जसले मलाई पहिलोपल्ट कक्षा 5 मा पढ्ने विद्यार्थीलाई भोलि शुक्रबार एक एकवटा कविता लेख्न ल्याऊ भन्नुभएको थियो। त्यो 2028 सालको कुरा। आज उहाँ मेरो अगाडि तल हुनुहुन्छ, म यहाँ प्रमुख अतिथि छु। मेरो उमेरले होइन, उहाँहरूको प्रोत्साहनले उहाँहरूले देखाएको सिँढी चढ्दै चढ्दै यहाँ आइपुगेको मात्रै हो। उहाँहरू आदरणीय आफ्नो ठाउँमा सदा हुनुहुन्छ, त्यो कुरा म बिर्सिन्न र म धेरै ठाउँमा यी कुराहरू भन्छु। 38 सालमा शनिश्चरीमा आदर्श साहित्यिक तथा सांस्कृतिक दोभान भन्ने एउटा संस्था हामीले स्थापित गऱ्यौँ। त्यही संस्थाले त्यहाँ 42 सालमा देवकोटाको शालिग स्थापना गर्यो चोक बजारमा। आज त्यहाँ ज्येष्ठ नागरिकहरूको चौतारो भएको छ। सबै ज्येष्ठ नागरिकहरू त्यहाँ भेला भएर समय बिताउनुहुन्छ र ज्ञान यज्ञ सञ्चालन गर्नुहुन्छ। त्यो संस्था स्थापना गरेपछि त्यो संस्थाले पत्रिका छाप्ने रहर गर्यो अनि आजको कविता भन्ने एउटा पत्रिका छाप्न हामी शर्मा प्रेस भद्रपुर पुगेँ म। त्यो धुलाबारीमा फलारीले गरेको काम किन भन्दा उहाँ त ज्ञानको क्षेत्रमा ज्ञान यज्ञमा हिँड्नुभयो नि त, हो कि अरू भक्तितिर हिँडे, उहाँ ज्ञानतिर हिँड्नुभयो भने। अर्को यहाँ लक्ष्मी खतिवडा गुरु हुनुहुन्थ्यो अघिसम्म, जसलाई 51 साधु टार 51,000को चेक उहाँले यो संस्थाले हस्तान्तरण गर्यो। उहाँ त्यही साधु टारलाई रुँदा रुँदा साधु टारलाई तीर्थ बनाइसक्नु उहाँले। यसै पालि पनि साधु टारमा कत्रो कार्यक्रम भयो, म पो पुग्न पाइनँ, तर मलाई सबै जानकारी छ क्या। एउटा मान्छेले लगातार लगातार लाग्यो भने प्रेम प्रकाश फलारी जस्तो पनि हुँदो रहेछ, लगातार लगातार लाग्यो भने लक्ष्मी खतिवडा जस्ता पनि हुँदो रहेछ। आफ्नो आफ्नो क्षेत्रमा रुचि अनुसार कोही मान्छे निरन्तर लागिरह्यो भने त्यसलाई आलोचना पनि भयो होला। फलारीलाई त के भन्थे, बेलुका बेलुका लुकेर भात खान्छन् होला, फलारी भन्छन् पनि भन्थे होइन।
भन्थे। अहिले गेरु पनि भन्न थाले।
अहिले गेरु भन्दा हुन्, अब खाली खुट्टा हिँडेर के नाटक देखाएको के मतलब भन्लान् होइन। जेसुकै भने लागेका लागे लागेका लागे।
भनेका छन् नि, कसले त भन्छ।
अब के भयो त, फलारी 72 74 75 वर्ष हुनुभयो। उहाँलाई निवेदन के अरे कुनै तमसो दिएको त छैन नि आयुको त होइन। ल अरू 10 वर्ष बाँच्नु पनि 85 वर्ष, उहाँको लाइफ जीवनै अब कति वर्ष छ त। तर यति बेरसम्म उहाँले त्यो बाहेक अरू कामै गर्नु भएन भने अब 10 वर्ष के चाहिँ गर्नुहुन्छ त, त्यही त गर्नु होला भने कुनै दिन त्यही त्रिफला पुस्तकालयको कम्पाउन्डमा फलारीको पनि मूर्ति हुन्छ,
उहाँको माग पनि हो फेरि।
हो कि होइन? हुन्छ नि। यो कर्मले हुन्छ के कामले। दुईजनाको भयो। तेस्रोको कुरा यहाँ हामी थोरैलाई थाहा होला, हस्त सरलाई थाहा छ, हामी केही संसारका उहाँ आजको अध्यक्षलाई थाहा छ। यहाँ 96 वर्षको एकजना बुढो मान्छेलाई आज सम्मान गरिएको छ, दम्पतिलाई। उहाँको नाम आज मात्रै मैले थाहा पाएँ, उहाँको नाम चाहिँ लालबहादुर रक्षा भन्ने आज थाहा पाएँ, हो कि। उहाँ चाहिँ हाम्रो सुब्बा डाक्टर हो क्या संसारको। 2016 सालदेखि शनिसरेमा उहाँ सुई हान्न थाल्नुभएको, म चाहिँ 17 सालमा जन्मेको हो।
अनि
संसारीमा डाक्टर शङ्कर थिएन। म 2024 सालदेखि संसारी जान्दछु। मैले थाहा पाउँदा मलाई पनि बिमारी हुने बित्तिकै कुदाएर लाने सुब्बा डाक्टर कहाँमा हो होइन, तपाईँलाई पनि त्यही लगेको होइन। अनि डाक्टर शङ्कर 26 सालमा आउनुभएको, सुब्बा डाक्टर 16 सालदेखि त्यहाँ। उहाँ डाक्टर होइन, फेरि कम्पाउन्डर यस्तो सुई हान्ने सानो सामान्य तालिम लिएको मान्छे हो क्या। पछि भट्टाचार्य भन्ने एकजना थिए, मुरली भन्ने एकजना, दुईजना बङ्गाली थिए। तर ती भट्टाचार्य भए पनि, मुरली भए पनि, जेसुकै भए पनि डाक्टर शङ्कर आएर उता पारिपट्टि एमबिबिएस बसे पनि सुब्बा डाक्टरकहाँ जाने मान्छे कम कहिले पनि भएन,
उ त लानु भएन त अनि।
कहिले भएन क्या। उहाँले सकुन्जेलसँग शनिसरी बजारमा उहाँले दबाई दिइरहनु भयो, उहाँकै दबाई पत्याइरहने मान्छे भद्रपुर अस्पताल पनि गएन, डाक्टर शङ्कर कहाँ पनि गएन, सुबै कहाँमा बसेको 96 वर्षको हुनुहुन्छ आज। उहाँले चाहिँ मलाई राम्रो ठम्याउनु भएन। भाउजूले चाहिँ मलाई तिमी धारावासी होइन, पानी ट्याङ्कीनेरी घर छ होइन भन्नुभयो क्या। उहाँले चाहिँ चिन्नुभयो। सुब्बा डाक्टरलाई चाहिँ मैले परिचय दिँदा बुझ्नु भएन। अनि म चाहिँ चुरवाल्नी बजेको छोरा हुँ भने क्या। त्यसो भने चाहिँ उहाँले चिन्नुभयो। अनि कहाँबाट खोजेर ल्याउनु भयो क्या सुब्बालाई चाहिँ। मैले चाहिँ सम्झिँदै सुब्बा डाक्टर छन् कि छैनन् क्या। शनिसारे चोक बजारमा राई कान्छा भन्ने हुनुहुन्थ्यो, एउटा दोकान थियो, चिया दोकान थियो नि राई कान्छा होइन, हस्त सरलाई थाहा छ। ती राई कान्छालाई 4-5 वर्ष पहिला मैले सालबारी जङ्गलको त्यो एरिया जुन छ नि, त्यो पर्यटन क्षेत्र, त्यो शहीद पार्क गोल्दा, त्यहाँ बसेको देखेँ। अनि त्यहाँ बस्नु हुँदो रहेछ। अनि अब केही थिएन, अरूहरूले पनि त्यहाँ अलिअलि पैसा दिएर छ, मैले पनि हतार हतार यसो गोजीबाट 100-200 रुपियाँ हातमा राख्थेँ। म फलानु भनेको अँगालो हाल्नुभयो, रुनुभयो, बुढो हुनुहुन्थ्यो, बित्नुभयो अरे अचेल भन्ने सोचेँ।
लगायत अतिथिगण र समग्र उपस्थिति रहनुभएका महानुभावहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म यहाँ धेरै बोल्ने अवसर मैले लिइरहनु मिल्दैन, समय अत्यन्तै टाइट छ र त्रिफला राष्ट्रिय पुस्तकालय अत्यन्तै हर्षित भएको छ। झापाको बिर्तामोडमा 6 वर्षसम्म पुस्तकालय खोल्ने अभियान लिएर म बहुत धेरै कुदेको थिएँ। 2048 सालदेखि 2052 सालसम्म यहाँ असफल भइसकेपछि धुलाबारीमा गएर मेचीको किनारमा त्रिफला राष्ट्रिय पुस्तकालयको स्थापना गरियो। अहिले 50,000 पुस्तकहरूको सङ्ग्रह भएको छ। 4 तलाको बिल्डिङ पनि बनिसकेको छ। यति बेर आएर बिर्तामोड बिउजेको छ, त्रिफला हेरेर पनि हो अलिकति, र एकदम हर्ष लागेको छ। झापामा बिर्तामोड।